देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्यां प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमीश्वरी देवी चराचरस्य या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले दिव्य सत्सङ्ग गरिरहेका छौँ। यस दिव्य सत्सङ्गमा निरन्तर उपस्थित हुनुभएका हजुरहरूलाई प्रेम नमनपूर्वक स्वागत गर्न चाहन्छु। आजबाट देवी नवरात्र विशेष पर्व प्रारम्भ भएको छ। आद्य जगज्जननी भगवती दुर्गालाई रिझाउने यो पर्व पूजा अनुष्ठान उपासना भगवतीको चिन्तन गरेर सदुपयोग गर्नुपर्ने विशिष्ट प्रकारको यो दिव्य महोत्सव हो। आज प्रथम दिनकी आराध्य देवी भगवती शैलपुत्रीका श्री चरणमा मनसा प्रणाम गरेर हामी आजबाट श्रीमद् देवी भागवत महापुराण अन्तर्गत रहेको देवी गीताको स्वाध्याय सत्सङ्ग सुन्ने गर्छौँ, सुन्दछौँ। श्रीमद् देवी भागवत महापुराण आफैमा आमा जगदम्बाका चरित्रले भरिपूर्ण भएको यो महापुराण नै हो। किनभने भगवतीको कृपा बिना, भगवतीको अनुग्रह बिना कुनै पनि व्यक्ति आत्मकल्याण गर्न सक्दैन। उसले आफ्नो श्रीमद् देवी भागवत महापुराण अन्तर्गत सप्तम स्कन्धमा रहेको 31औं अध्यायबाट 40औं अध्याय पर्यन्त देवी गीताको वर्णन भएको छ। त्यहाँ जसरी महाभारतको सार वस्तु श्रीमद् भगवत गीता रह्यो, त्यसै गरी श्रीमद् देवी भागवत महापुराणको सार विषयवस्तु देवी गीता हो। ढिलो नगरी यस दिव्य ग्रन्थलाई प्रारम्भ गरौँ। ओम नमश्चण्डिकायै। जनमेजय उवाच धरान् धराधीश मौला वाविरासेत् परं मह यदुक्तं भवता पूर्वं विस्तराद् तद् वदस्व मे। जिज्ञासु जन्मेजय र सकल शास्त्रका ज्ञाता वेदव्यासको बीचमा दिव्य सत्सङ्ग भएको ग्रन्थ हो देवी गीता। जन्मेजयले जिज्ञासा गरेका छन् भगवती जगदम्बाको विषयमा र वेदव्यासले यसलाई उपदेश गरिरहनु भएको छ। यसरी प्रारम्भ भएको छ। यहाँ जन्मेजयले आफ्ना सद्गुरुलाई सोध्छन्, हे गुरुदेव, हजुरले पहिले पर्वतराज हिमालको शिखरमा सर्वश्रेष्ठ चैतन्यमय ज्योति प्रकट भएको भन्नुभयो। यसको बारेमा मलाई जान्ने इच्छा छ भगवान। मलाई विस्तार पूर्वकले भगवती जगदम्बाको त्यो दिव्य स्वरूपको विषयमा उपदेश गरिबक्सियोस् भनेर सोधे। कसले? जन्मेजयले वेदव्यासलाई सोधिसके। हेर्नुहोस् है त। को विरजेत मतिवान पिबन् शक्ति कथामृतं सुधां तु पिबतां मृत्युः स नै तच्छृण्वतो भवेत्। ए गुरुदेव भगवान, आमा जगदम्बाका यी चरित्र सुनेर कुन चाहिँ त्यस्तो व्यक्ति होला जो अगाएको होस्? भगवतीका यी कथारूपी अमृतलाई पिउनेवाला कुन चाहिँ बुद्धिमान व्यक्ति दिक्क होला र अघाउला र अब भयो भन्ने अवस्था होला र यी अमृत रूपी बाणीहरू यति दिव्य छन् कि हे भगवान, हामीले मृत्युलाई पनि जित्न सक्छौँ भन्ने मैले अनुभूति गरेर हजुरलाई आमा जगदम्बाको विषयमा सोधिरहेको छु। अमृत पिउनेवाला व्यक्ति बरु उसको मृत्यु होला, तर आमाका यी चरित्र दिव्य ज्ञान श्रवण गर्ने व्यक्तिको मृत्यु हुँदैन। यसैले भगवान, मलाई आमाको जगदम्बा भगवतीको चरित्र सुन्ने इच्छा छ र उहाँले दिएको दिव्य ज्ञान सुन्ने इच्छा छ। आमा जगदम्बाको दिव्य जुन चैतन्यमय आमाको शक्ति उत्पन्न भयो भन्नुभयो हजुरले, यसको बारेमा सुन्ने इच्छा छ भनेर जन्मेजयले जिज्ञासा गरे। अमृत पान गरेका देवताहरू बरु पटक पटक स्वर्गबाट लखेटिन्छन्, दुःख पाउँछन्, भोगविलासमा रमाएर दुःखको शिकार हुन्छन्, तर भगवतीको कथामृतमा डुबेको पान गरेको त्यो व्यक्तिले उसको अगाडि सुख दुःख फिका हुन थाल्छ, ती चिजले छुँदैन। यसर्थ अमृत पिउनेको बरु मृत्यु होला। आमा जगदम्बाका कथामृत चरित्र ज्ञान श्रवण गर्ने व्यक्ति कहिल्यै पनि मर्दैन, मतलब कि अजर अमर स्वरूप ब्रह्मको बोध गर्छ। यही हो आशय। यसरी जिज्ञासु बनेर भगवतीको विषयमा विशेष प्रकारको जिज्ञासा राख्ने यी अत्यन्त पात्रताले युक्त भएका जन्मेजयको जिज्ञासा सुनेर वेदव्यासले बताउन थाल्नुभयो। व्यास उवाच धन्योसि कृतकृत्योसि शिक्षितोसि महात्मभिः भाग्यवानसि यद्देव्यां निर्व्याजा भक्तिरस्ति ते। ए जन्मेजय हे बाबु, धन्योसि तिमी बडा धन्य छौ, अनि कृतकृत्योसि कृतकृत्य छौ, गर्नुपर्ने सम्पूर्ण प्रकारका कर्म गर्नाले नै तिम्रो यो जिज्ञासा भएको छ। निष्काम कर्मले भरिपूर्ण भएका छौ, गर्नुपर्ने सबै गरिसकेका कृतकृत्य छौ तिमी। अनि के बताउनु भयो? शिक्षितोसि महात्मभिः, महात्मभिः शिक्षितोसि, महात्माद्वारा शिक्षित भएका छौ, ज्ञानीको अनुकम्पा पाएका छौ, सज्जन महापुरुषहरूको आशीर्वाद पाएका छौ, उनीहरूद्वारा शिक्षित भएका छौ, उनीहरूको सत्सङ्ग पाएका छौ तिमीले। भाग्यवानसी, अति भाग्यमानी पनि तिमी हौ भनेर खुब प्रशंसा गर्नुभयो पहिला शिष्यको है, प्रशंसा गर्नुभयो, तिमी बडा भाग्यमानी छौ। किन त प्रशंसा गर्नुको त कारण होला यहाँ भन्दा, यद्देव्यां निर्व्याजा भक्तिरस्ति ते, तिम्रो हे शिष्य भगवती जगदम्बा पराम्बामा निर्व्याजा भक्ति उत्पन्न भएको छ तिम्रो हृदयमा, यसैले तिमी धन्य छौ, तिमी भाग्यमान छौ भन्नु। तिम्रो भगवतीमा निष्काम भक्ति, निर्व्याजा भनेको निष्काम भक्ति उत्पन्न भएको हुनाले तिमी धन्य छौ। किनभने हृदयमा भक्ति उदय हुन पनि धेरै पात्रता, अनन्त जन्मको पुण्य चाहिन्छ हजुरहरू। बिना पुण्य कुनै पनि व्यक्ति भक्ति मार्गमा लाग्न सक्दैन, भगवत भक्ति हुँदैन, निष्काम कर्मयोगमा आस्था हुँदैन, ज्ञानमा निष्ठा हुँदैन। जब अनन्त जन्मको पुण्य कर्म उदय हुन्छ, अब बल्ल उसले निष्काम कर्मयोग है, दृढ भगवत भक्ति र निष्ठापूर्वकको ज्ञान मार्ग पकड्न सक्छ, अन्यथा सम्भव छैन। यसैले तिमी धन्य छौ कि तिम्रो हृदयमा आमा जगदम्बाप्रति निर्व्याजा भक्ति, मतलब ब्याज नपाइने खालको भक्ति। ब्याज पाइने भनेको के हो? सकाम भक्तिलाई ब्याज पाइने, सब्याजा। निर्व्याजा भनेको एकदमै ब्याजै नपाइने खालको भक्ति, निष्काम भक्तिलाई निर्व्याजा भक्ति भन्छन्। कुनै पनि इच्छा आकाङ्क्षादेखि रहित भएर गरेको भक्ति हैन। कसैले भक्ति गर्छन् केही माग्नका लागि गर्छन्, केही पाउँछु कि भनेर गर्छन्। अझ भगवती जगदम्बाको त धेरैले चाहिँ केही पाउनलाई नै गरिराखेका देखिन्छन्। निर्व्याजा निष्काम भक्ति उत्पन्न हुन कठिन छ, यसैले तिमी धन्य छौ भनेर प्रशंसा गर्नुभयो है।
शृणु राजन पुरा वृत्तं सती देहेऽग्निभर्जिते भ्रान्तः शिवस्तु बभ्राम क्वचित् देशे स्थिरो भवत्। आफ्ना पति परमेश्वर एवं चराचर जगतका परमेश्वर साम्ब सदा शिवजीलाई अत्यन्त दुष्ट वचनद्वारा निन्दा गरेको सुनिसकेपछि भगवती जगदम्बाले सतीले जब आफ्नो देहलाई अग्निमा विसर्जन गर्नुभयो, यसपछि त्यो देह लिएर भगवतीका अनेकौं पीठहरू खडा गर्नको निमित्त लीला गरिरहेका यी शिवले भगवतीको त्यो शरीरलाई लिएर विभिन्न ठाउँहरूमा भ्रमण गर्नुभयो, विक्षिप्त हुनुभयो। सतीदेवीको शरीर अग्निमा डढेर विक्षिप्त बनेका शिवजी जताततै भौतारिनुभयो। किन भन्दा यो सबै पनि देवीका पीठहरू खडा गर्नका लागि गरिएका लीला हुन्। वास्तवमा शिवतत्व कुनै स्त्री मोहले ग्रसित भएको हुँदैन, सम्भव छैन। भगवतीका पीठहरू खडा गर्न एउटा निमित्त बनेर लीला गरिरहनु भएको छ। भगवत लीला हुन् यी सबै। र कुनै एउटा ठाउँमा गएर उहाँ चाहिँ स्थिर भएर बस्नुभयो पछि है। प्रपञ्च भान रहितः समाधि गतमानसः ध्यायन् देवी स्वरूपं तु कालं निन्देश आत्मवान। यस्तो प्रकारले इन्द्रियलाई वशमा राख्नुहुने, मनलाई अधीन गर्नुहुने भगवान साम्ब सदा शिवजीले अब एकान्तमा गएर मनलाई स्थिर बनाएर समाधिमा निमग्न हुनुभयो र प्रपञ्च भान रहित भनेको यो संसार प्रपञ्चको भानबाट रहित हुनुभयो। हेर्नुहोस् है। अनि देवी स्वरूपम ध्यायन कालम निन्दे, भगवती जगदम्बाको निर्गुण जुन चाहिँ स्वरूप हो त्यो स्वरूपको चिन्तनमा निमग्न भएर रहनुभयो। भगवान शिवजीले कसको ध्यान गर्नुहुन्छ भन्ने जिज्ञासा आउँछ। एउटै परमात्मा, देवी पनि उही शिव, विष्णु पनि उही शिव, सबैमा कुनै भिन्नता छैन, एउटै हो स्वरूप। आफ्नै निर्गुण स्वरूपको कुनै सगुण स्वरूपलाई चिन्तन गर्नुभयो, यो स्वाभाविक हो। हामीले भेद बुद्धि खोज्छौँ अनि है शिवजीले पनि ध्यान गर्ने उसलाई, त्यसैले शिवजी सानो भन्छौँ। यो संसारी मन छ नि, विक्षिप्त भएको मनले सानो ठुलो भेद देख्छ, होइन, भगवान एउटै छ, उसका अनेकौँ स्वरूप छन्। यो कुरा बुझ्नुपर्छ हामी सबै भक्त साधकले, भेद गर्नु हुँदैन। यसरी एकान्तमा गएर समाधिमा निष्णात भएर प्रपञ्चको भानबाट रहित भएर भगवान साम्ब सदा शिवजीले भगवती जगदम्बाको निर्गुण सत्ताको चिन्तन गर्न थाल्नुभयो, भगवतीको चिन्तन गर्न थाल्नुभयो। सौभाग्यरहितं जातं त्रैलोक्यं सचराचरं शक्तिहीनं जगत् सर्वं साब्धि द्वीपं सपर्वतं। भगवतीले आफ्नो देहलाई यसरी विसर्जन गरिसकेपछि सम्पूर्ण चराचर जगत के भयो? सौभाग्यरहितम, सौभाग्यले रहित भयो। शक्तिहीनम, शक्तिले हीन भयो, किनकि शक्तिको प्रतीक, शक्तिको आधार भनेको भगवती जगदम्बा नै हो है, शक्तिले हीन भयो। साब्धि द्वीपम सपर्वतम, समुद्र द्वीप र पर्वतहरूले सहित भएको यो चराचर जगत सम्पूर्ण है, यो त्रिलोक जगत सबै सौभाग्यले रहित भयो, शक्तिहीन हुन गयो। आनन्दः शुष्कतां यातः सर्वेषां हृदयान्तरे उदासीनः सर्वलोका चिन्ता जर्जर चेतस सदा दुःखो दधौ मग्ना रोगग्रस्तास्तदा भवत्। है, के भन्नुभयो? त्यो समयमा सबै प्राणीहरूको हृदयमा भएको जुन आनन्द थियो त्यो आनन्द पनि हराएर गयो। सबै प्राणीहरू दुःखरूपी समुद्रमा निमग्न भए, दुःखले शिकार भए। अनि त्यस्तो चिन्तायुक्त चित्त भएका ती व्यक्तिहरू उदासीन भए र के भन्नुभयो? रोगग्रस्ता, विभिन्न प्रकारका रोगहरूले ग्रस्त भए। है, ग्रहाणां देवतानां च वैपरीत्ये नवर्तनम् अधिभूताधिदैवानां सत्यभावान नृपा भवन। हे नृप, हे राजन, यस्तो प्रकारले सतीले आफ्नो देह विसर्जन गरिसकेपछि त्यस समयका अधिभूत रूप जुन ग्रह हुन् र अधिदैव रूप जुन देवताहरू हुन् उनीहरूको पनि गति अब विपरीत हुन थाल्यो, उल्टो पाल्टो हुन थाले।
ग्रह चक्रहरू उल्टा हुन थाले, किन शक्तिहीन भयो नि, विपरीत भएर विभिन्न प्रकारका उपद्रवहरू हुन थाले, उपद्रव भए। भगवती जगदम्बाले आफ्नो सगुण स्वरूपलाई सतीले विलीन गरेको हुनाले यो जगत उल्टो हुन थाल्यो हजुरहरू है। अथास्मिन्नेव काले तु तारकाख्यो महासुरः ब्रह्मदत्त वरो दैत्यो भवत्रैलोक्यनाशकः शिवौरसस्तु यः पुत्र सते हन्ता भविष्यति इति कल्पित मृत्युः स देवदेवैर्महासुरः शिवौरससुता भावा च गर्ज च ननन्द च। यही समयमा अब जब संसार उल्टो पाल्टो हुन थाल्यो, शक्तिहीन भयो, सौभाग्यरहित भयो, यही बेलामा अब आसुरी शक्तिको हावी भयो। जब दैवी शक्ति दब्न थाल्छ आसुरी शक्ति हावी हुन्छ। जब हामीभित्र राम्रा दैवी गुणहरू, राम्रा गुणहरू दब्छन् अनि आसुरी नराम्रा गुणहरू आउँछन्, यही हुन्छ। जगतमा पनि यही भयो। यही समयमा तारकासुर नाम गरेको एउटा अत्यन्त दुष्ट दानव थियो, त्यही हावी भयो। त्रैलोक्य नाशक, त्रैलोक्यलाई तिनै लोकलाई नष्ट गर्न सक्ने, तीन लोकलाई बसमा लिएर देवताहरूलाई स्वर्गबाट निकालिदियो। जाऊ तिमीहरू, अब म राजा हुँ, स्वर्गको राजा म हुँ भनेर चाहिँ बस्न थाल्यो। यो यस्तो खालको दुष्ट थियो कि शिवको पुत्रबाट मात्रै उसको चाहिँ मृत्यु हुने, अन्यथा मृत्यु नै नहुने यस्तो चाहिँ आशीर्वाद पाएको थियो ब्रह्माजीबाट। ब्रह्माजीले गडबड गर्छन् कहिलेकाहीँ। हुन त यो भगवान्कै दिव्य स्वरूपको अवतार गराउनकै लागि गडबड गर्ने हुन्, अन्यथा होइन। यो भगवान्को दिव्य शरीर सगुण अवतार हुनकै लागि ब्रह्माजीले गडबड जस्तो लीला गरेका हुन्। उनी पनि ब्रह्मा विष्णु महेश्वर स्वयं ओमकार स्वरूप ब्रह्म स्वरूप हुनुहुन्छ, भेद छैन कति पनि। ब्रह्मा नै शिव, विष्णु नै शिव, सबै शिवमय या सबै विष्णुमय या सबै ब्रह्ममय, हैन। यसैले उनले त्यस्तो त्यो तारकासुर नाम गरेको दुष्ट दानवले शिवको पुत्रबाट मर्यो भने मर्ने नत्र नमर्ने यस्तो वरदान पाएको थियो। अब शिवको पुत्र भएनन्, किन? उहाँ चाहिँ समाधि लगाएर एकान्तमा बस्नुभएको छ इन्द्रियजित भएर। अब कसरी उहाँको पुत्र हुन सक्ला, बडा दुःखमा पर्यौँ भनेर देवताहरूले ग्लानि गर्न थाले है। अब शिवको आफ्नै पुत्र नभएको हुनाले त्यो राक्षसले उत्सव मनाउन थाल्यो, देवताहरूलाई निकालिदियो है। खुसी भएर आनन्दका साथमा चाहिँ उसले के गर्न लाग्यो, गर्जना गर्न थाल्यो, म हुँ सबै त्रैलोकको राजा भनेर अहङ्कारले भरिपूर्ण भयो है। तेन चोपद्रुता सर्वे स्वस्थानात् प्रच्युता सुराः शिवौरससुता भावा चिन्ता मापुर्दुरत्ययाम। अब यस्तो समयमा त्यस तारकासुरद्वारा सताइएका र आफ्नो लोकबाट लखेटिएका देवताहरू व्याकुल भएर ज्यादै चिन्ताग्रस्त भए। नाङ्गना शङ्करस्यास्ति कथं तत्सुत सम्भवः अस्माकं भाग्यहीनानां कथं कार्यं भविष्यति इति चिन्तातुरः सर्वे जगमुर्वैकुण्ठमण्डले ससंसुर हरिमे कान्ते सचुपायं जगादह। यस्तो भइसकेपछि देवताहरूले अब भगवान शिवकी पत्नी छैनन्, पुत्र पनि छैनन्, कसरी हाम्रो उद्धार होला, कहाँबाट अब शिवको पुत्र चाहिँ सम्भव होला भनेर भाग्यरहित भएका हामी देवताहरूको कले चाहिँ अब यो कल्याण गर्ला सम्भव होला। यस प्रकारले चिन्ता मग्न, चिन्तामा डुबेका ती देवताहरूले अब यिनीहरू कहाँ जान्छन् त समस्या पर्यो। वैकुण्ठमा गए, भगवान विष्णुसँग गए र वैकुण्ठमा गएर एकान्तमा भगवान श्रीहरिलाई बिन्ती गरे, भगवान आज तारकासुर नाम गरेको दुष्ट दानवले हामीलाई दुःख दियो, स्वर्गबाट च्युत गर्यो, हजुर देवाधिदेव हुनुहुन्छ, हजुरले हाम्रो दुःख नाश गरिदिनुहुन्छ, केही उपाय बताउनुहोस् न भनेर सबै दुःखहरू बताए। कुतश्चिन्तातुरः सर्वे कामकल्पद्रुमा शिवा जागरति भुवनेशानी मणिद्वीपाधिवासिनी। भगवती पर अम्बा मणिद्वीपमा रहने जगदम्बा हुँदाहुँदै तिमी देवताहरू किन चिन्ता लिएका छौ, किन निरीह भएका छौ भनेर उत्साह थप्नुभयो। भुवनेश्वरी शिवा जगतजननी भगवती हुँदाहुँदै किन तिमीहरूले चिन्ता गरेका छौ? अस्माकम मनया देव तदुपेक्षास्ति नान्यथा शिक्षैवेयं जगन्मात्रा कृतास्मच्छिक्षणाय च लालने ताडने मातुर्नाकारुण्यं यथार्वके तद्वदेव जगन्मातुर् नियन्त्र्या गुणदोषयोः। हेर देवताहरू, अस्माकम अनया देव तदुपेक्षास्ति नान्यथा, हामीले उपेक्षा गरेको कारणले गर्दा नै भगवतीले यो सजाय दिनुभएको। भगवतीलाई बिर्सेर स्वर्गका भोगमा मक्ख परेर तिमी देवताहरूले भगवतीलाई बिर्स्यौ, भोगविलासमा तल्लीन भयौ अनि अनादर गर्यौ, उपेक्षा गर्यौ। यसैले भन्नुहुन्छ अस्माकम भन्नुहुन्छ है, हामीले भगवतीको अनादर उपेक्षा गरेको हुनाले भगवतीले उपेक्षा गर्नुभएको हो, अन्यथा केही पनि होइन। यसमा अरू कुनै कारण छैन। जगदम्बाले हामी सबैलाई सिकाउनकै लागि यो दण्डको शिक्षा दिनुभएको हो। अब व्याकुल भएर फेरि मेरो शरणमा आउँछन् भनेर है बिर्सेको कारणले गर्दा, स्वर्गका भोगमा लिप्त भएको कारणले गर्दा देवताहरूले बिर्सेका थिए। अब यो दण्डरूपी शिक्षा दिएर भगवतीले अनुकम्पा कृपा गर्नकै लागि दण्ड दिनुभएको छ। यसैले कुनै दुःख जीवनमा हाम्रो आइलाग्यो भने त्यो भगवतीकै अनुग्रह हो। हजुरहरू, भगवतीकै अनुग्रहले गर्दा नै दुःख आइराखेको हुन्छ है। शिक्षैवेयं जगन्मात्रा कृतास्म शिक्षणाय, शिक्षा दिनकै लागि भगवतीले हामीलाई यो दण्डरूपी शिक्षा दिनुभएको। लालने ताडने मातुर, किनभने आमा जगदम्बाले हामीलाई लालन ताडन गरेर शिक्षा दिनुभएको छ। जसरी संसारमा हेऱ्यो भने पनि कुनै आमाले आफ्नो पुत्रलाई है दण्ड पनि दिइरहेकी हुन्छन्, माया पनि गरिरहेकी हुन्छन् है। बच्चालाई माया गर्दा या पिट्दा होस्, उसमाथि उनी आमाको करुणा नै भइरहेको हुन्छ संसारमा पनि। त्यसै गरी प्राणीहरूका गुण र दोषलाई नियन्त्रण गर्ने जान्नेवाली ती भगवतीले अहिले है ताडन दिएर केही शिक्षा दिएर हामीलाई शरण लिनुभएको हो। सबै अवस्थामा हामी देवताहरूमाथि उहाँको करुणा नै गर्नुभएको हुन्छ। यो कुरामा निश्चिन्त भएर अब भगवतीको आराधना गर्नुपर्छ भन्नुभयो। तस्माद्यूयं पराम्बां तां शरणं यातमा चिरं निर्व्याजया चित्तवृत्त्या सावः कार्यं विधास्यति। यसैले अब चिन्तालाई छोडेर होसमा आएर तिमीहरू निष्काम भावना लिएर छिट्टै तिमीहरू जगदम्बाको शरणमा गइहाल। आमा जगदम्बाले नै यो दुःखबाट तिमीहरूलाई पार गर्नुहुन्छ बाबु, अरू कुनै उपाय नै छैन। ती शक्ति स्वरूपा भगवतीले कल्याण गर्नुहुन्छ। इत्यादिश्य पशुरान् सर्वान् महाविष्णु सोजायया संयुतो निर्जगामासु देवैः सह सुराधिप। यस्तो प्रकारले आफ्नी पत्नी लक्ष्मीलाई समेत साथमा लिएर भगवान विष्णुले देवताहरू सबैलाई लिएर अघि लागेर ती देवश्रेष्ठ भगवान विष्णुले अब उहाँ त्यहाँबाट निस्कनुभयो वैकुण्ठ लोकबाट। कहाँ जानुभयो? आजगाम महाशैलम हिमवन्तं नगाधिपम अववंश सुरा सर्वे पुरश्चरण कर्मिणः। है, हिमालय पर्वतराज हिमालयको शिखरमा आउनुभयो त्यहाँबाट विष्णु वैकुण्ठधामबाट। अनि के गर्नुभयो? अनि त्यहाँ अववंश सुरा सर्वे पुरश्चरण कर्मिणः, भगवती जगदम्बाको मन्त्र जप अनुष्ठान पुरस्चरण गर्न लागे। कसले? सम्पूर्ण देवताहरूले। अम्बा यज्ञ विधानज्ञ अम्बा यज्ञञ्च चक्रिरे तृतीयादिव्रतान्यासु चक्रु सर्वे सुरा नृप। यसपछि के भयो? हे राजन, भगवतीको यज्ञ विधानलाई जान्ने ती देवताहरूले विभिन्न प्रकारका यज्ञहरू गर्न थाले। उहाँको भगवतीको तृतीया सम्बन्धी जुन विशेष तिथिमा गरिने गौरी सम्बन्धी विशेष व्रतहरू छन् ती पनि गरे। केचित् समाधि निष्णातः केचिन् नाम परायणः केचित् सूक्तपरः केचिन् नाम पारायणोत्सुकः मन्त्र पारायण पराः केचित् श्राद्धाधिकारिणः अन्तर्यागपरः केचित् केचिन्न्यासपरायणः हृल्लेखया परा शक्तिः पूजां चक्रुरतन्द्रितः इत्येवं बहुवर्षाणि कालो गा जनमेजय। हे जन्मेजय, यसरी देवताहरूले अब पर्वतराज हिमालयको शिखरमा गएर भगवान विष्णु सहित भगवती जगदम्बाको विभिन्न प्रकारका अनुष्ठानहरू गरे। कसैले समाधि लगाउन थाले, कोही चाहिँ नाम जपमा तल्लीन भए, कसैले भगवती जगदम्बाको देवी सूक्त आदि जप गर्न थाले, कोही नाम सङ्कीर्तनमा उत्सुक भए, कसैले मन्त्र पारायण गर्न थाले, कोही चाहिँ विशेष प्रकारका श्राद्ध अन्तर्याग आदि गरिएका विविध विधिहरूद्वारा भगवतीको आराधना गर्न लागे। सबैले आलस्य रहित भएर यसरी भगवती जगदम्बाको बीज मन्त्रद्वारा बार बार चिन्तन गर्दै उपासना गर्दै धेरै वर्षसम्म समय बिताए। यस प्रकार उनीहरूको लामो समय बितेर गयो है। भगवतीको लामो समय गरे। यति गरिसकेपछि देवताहरूले ज्यादै धेरै परिश्रम गरिसके। ज्यादै धेरै परिश्रम भइसकेपछि के भयो त है? अकस्मात् चैत्र मासीय नवम्यां च भृगोरदिने प्रादुर्बभूव पुरतस्तन्मः श्रुतिबोधितम्। 81 कहिले भन्दा चैत्र मासीय नवम्याम, चैत्र महिनाको नवमी, शुक्ल नवमीको दिन, भृगोर दिने भनेको शुक्रबारको दिन, चैत महिना शुक्ल नवमी तिथि र शुक्रबारको दिन श्रुतिबोधितम वेद प्रतिपाद्य, वेदले बताउनेवाला जुन ब्रह्म छ नि, वेदले प्रतिपादन गरेको, वेदको निचोड सार वस्तु भएको, वेदले जसको प्रशंसा गरेको छ त्यस्तो वेद प्रतिपाद्य तत्मह भनेको त्यो चैतन्यमयी ज्योति, विशेष प्रकारको ज्योति, पुरतः भनेको यी सबै देवताहरूको अगाडि प्रादुर्बभूव प्रकट भयो। जय बोलो जगत जननी भगवतीको जय। भगवती परम्बाले अहिले तेजोमय दिव्य स्वरूपमा अवतार लिनुभयो। हेर्नुहोस् है त, निर्गुण निराकार स्वरूपमा सबैतिर व्याप्त हुनुहुन्थ्यो। अहिले देवताहरूलाई अनुग्रह गर्न कान्ति है, अहिले आउँदैछ पछाडि हजारौँ कान्ति, सूर्य जस्ता तेजले युक्त भएको कान्ति तेजोमय स्वरूप लिएर सबै देवताहरूको अगाडि प्रकट हुनुभयो है। चतुर्दिक्षु चतुर्वेदै मूर्ति मद्भिरवेष्टुतं कोटि सूर्य प्रतिकाशं चन्द्रकोटि सुशीतलं विद्युत कोटि समानाभ मरुणं तत्परं मह नैव चोर्दं न तिर्यक्च न मध्ये परिजग्रभत। यस्तो प्रकारले भगवती जगदम्बाको त्यो स्वरूप कस्तो थियो भन्दा चतुर्दिक्षु चतुर्वेदै मूर्तिमद भीरविष्टुतम, चारै दिशामा मूर्तिमान भएका चार वेदहरूद्वारा भगवती जगदम्बाको त्यो तेजोमय स्वरूपको स्तुति गरिएको थियो। अनि कोटि सूर्य प्रतिकाशम, करोडौँ सूर्यको जस्तो कान्तिले युक्त भएको, चन्द्रकोटि सुशीतलम, करोडौँ चन्द्रमाले जस्तो शीतलता दिन समर्थ भएको, विद्युत कोटि समानाभम, करोडौँ बिजुली चम्के जस्तो एकदम चम्किरहेको, चम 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 चम्किरहेको त्यस्तो है प्रकाश भएको, अरुणम अरुण वर्णको, तत्परम मह, त्यो परम ज्योति, त्यो विशाल ज्योति, न ऊर्ध्वम न त माथि, न तिर्यक्च न तल, न च मध्य एव न त बिचमा नै परिच्छिन्न थियो। उसको आदि अन्त्य र मध्य छुट्याउनै सकिन्थेन। आद्यन्तरहितं तत्तु न हस्ताद्यङ्गसंयुतं न च स्त्रीरूपमथवा न पुंरूपमथो भयं दीप्त्या पिधानं नेत्राणां तेषा मासिन महीपते। हे राजा, भगवतीको त्यो स्वरूप कस्तो थियो भनेर अझै वर्णन गर्दै बताउनुहुन्छ है। आद्यन्तरहितम, आदि र अन्त्यले रहित भएको है, हातपाउ आदि अङ्गहरूले पनि रहित भएको। भगवतीको यो स्वरूप कुनै अङ्ग प्रत्यङ्गले युक्त पनि थिएन, तेजोमय स्वरूप थियो। त्यसै गरी के भन्नुभयो, न च स्त्री रूपम, स्त्री रूप पनि थिएन है, पुम रूपम, न त पुरुष रूप थियो, न त उभय रूप पनि थियो। हे राजन, यस्तो दिव्य रूपमा आउनुभयो, न स्त्री न पुरुष न उभय रूप है। भगवतीको पहिलो स्वरूप भनेको निर्गुण निराकार ब्रह्म स्वरूप हो। दोस्रो स्वरूपमा यसरी के गर्नुभयो, सगुण अवतार लिँदै गर्दा तेजोमय दिव्य स्वरूपमा आउनुभयो। अनि बल्ल त्यसपछि हामीलाई कृपा गर्न आमा बनेर आउनुभएको जगदम्बा भगवती दुर्गा भनेर आउनुभएको छ है। बुझ्नुपर्ने कुरा छ। कसैले भगवतीको स्वरूपलाई केवल देवताको कोटीमा राख्छन्, मूर्ख बुद्धि भएका, मूढ, भगवतीको मायाबाट विमूढ बुद्धि भएका व्यक्तिले देवताको कोटीमा राख्छन्, यो गलत हो।
भगवतीले अवतार लिनुहुन्छ विभिन्न देवताको रूपमा, देवी देवताको सामान्य रूपमा पनि, तर मूल उहाँको स्वरूप निर्गुण निराकार ब्रह्म स्वरूप हो। अनि तेजोमय यी स्वरूप लिएर आउनुभयो है। यो स्वरूप न त स्त्री रूप, न त पुरुष रूप, न त उभय रूप। अझ योभन्दा पछाडि बल्ल आउनुहुन्छ, आउँदैछ भगवती स्त्री रूपमा, नारी रूपमा आउनुहुन्छ, नारीको महत्ता बढाउन, आमा बनेर अनुग्रह गर्न आउनुहुन्छ है। यसरी स्त्री रूप, पुरुष रूप र उभय रूप पनि भन्न नसकिने त्यो चैतन्यमय तेजको प्रकाशद्वारा सम्पूर्ण देवताका आँखाहरू के गरे हेर्नु त, नेत्राणाम पिधानम, आँखा चिम्ले सबै देवताहरूले, किनकि त्यो तेजलाई सहन गर्न सकेनन्। त्यो दिव्य विशाल त्यो तेजले युक्त भएको भगवतीको त्यो स्वरूप सहन गर्न नसकेपछि देवताहरूले तत्काल आफ्ना आँखा बन्द गरे। अतीव रमणीयाङ्गीं कुमारीं नवयौवनाम् उद्यत्पीनकुचद्वन्द्व निन्दितां भोजकुड्मलां रणत किङ्किणिका जाल सिञ्जन मञ्जीरमेखलां कनकाङ्गदकेयूर ग्रैवेय कविभूषिताम् अनर्घ्य मणिसम्भिन्न गलबन्ध विराजितां। भगवतीको यो स्वरूप कस्तो थियो है। ती सुन्दरी भगवती जगदम्बाका दुवै स्तनहरू फक्रिएका कमलका कोपिलाहरूलाई पनि तिरस्कार गर्ने खालका थिए। अनि रत्न जडितले विभिन्न अलङ्कारले बहुमूल्य मेखलाले युक्त भएकी जगदम्बा भगवती सुवर्णमय बाला एवं कण्ठहार आदि आभूषणले सुशोभित भएकी, गलामा पनि अमूल्य मणियुक्त हिरा हार धारण गरेकी, केतकीका कोपिलामा रहेका काला भ्रम जस्ता चम्किला उनका चाहिँ के थिए, केशहरू थिए है। त्यहाँको उहाँको बडा यस्तो दिव्य स्वरूप कपूर खण्डयुक्त वासनादार ताम्बुल मुखमा चपाइरहेकी, मन्द मन्द हाँसिरहेकी, झुनझुन बजिरहेका सुवर्णमय उहाँका कर्ण आभूषण थिए। कर्णभूषणद्वारा उहाँको मुखमण्डल झनै उज्यालो भइरहेको थियो। यस्तै सर्वाङ्ग सुन्दरी कुमारी देवीलाई देवताहरूले देखे। अब भगवतीले कृपा गरेर हेर्नुहोस् त, धैर्य धारण गर्न नसकेको देखिसकेपछि आमा अहिले स्त्रीको रूपमा आउनुभयो है। पुनश्च धैर्यमालम्ब्य यावते ददृशुः सुराः तावत् तदेव स्त्रीरूपे डाभा दिव्य मनोहरम। देवताहरूले जब आफ्नो यो तेज, दिव्य तेज सहन गर्न नसकेपछि आमा जगदम्बाले है त्यो अलौकिक एवं मनोहारी रूपलाई देवताहरू दर्शन गराउनु भयो। बल्ल बल्ल धैर्य धारण गरेर दर्शन गरे। तब त्यो तेज हेर्दा हेर्दै एकैछिनमा आमा जगदम्बाको स्वरूपमा स्त्री रूप धारण गरिसकेपछि देवताहरूले देखेको प्रसङ्ग यहाँ चर्चा भएको छ है। बडा दिव्य स्वरूपमा आमा आउनुभयो। सगुण भगवतीको चिन्तन गर्नका लागि के गर्नुपर्छ, हृदयमा आमा जगदम्बाका यी स्वरूपहरू चिन्तन गर्दै हृदयमा यस्तो भाव बढाउनुपर्छ है। दिव्य कान्तिले युक्त भएकी, एकदमै दिव्य ऊर्जाले चाहिँ युक्त भएकी, अष्टमी चन्द्रबिम्बाभ ललाटा मायत भ्रुवं रक्तारविन्द नयना मुन्नसा मधुराधराम कुन्द कुड्मल दन्ताग्राम मुक्ताहार विराजिताम रत्न सम्भिन्न मुकुटाम इन्द्ररेखावतम सिनाम। भगवतीको यो स्वरूप यस्तो प्रकारले है। उहाँको निधार अष्टमी तिथिको चन्द्रमा चाहिँ उज्यालो भइरहेको थियो। उहाँले त्यसमा काश्मीरको तिलक धारण गर्नुभएको थियो। उहाँका दुवै आँखी भौँ सबैतिर फैलिएका थिए र आँखा राता राता, कमल झैँ अत्यन्त दिव्य सुन्दर थिए। उठेको नासिका अनि सुमधुर ओठ, कमलका कोपिला झैँ सुन्दर दन्त पङ्क्तिले युक्त भएकी, मोतीको हार र रत्नजडित मुकुट लगाएकी ती जगदम्बा। त्यो मुकुटको किरण फैलिएर शिरमाथि इन्द्रेणी झैँ प्रकाशमान भइरहेको थियो। भगवतीको यो स्वरूप है। चुल्ठोमा चमेली र मालती फुलका मालाहरू एवं चारै हातमा पाश अङ्कुश वर र अभय मुद्रा धारण गर्ने ती त्रिलोचना सुन्दरीका तिनै आँखाहरू अत्यन्त मनोहर थिए। भक्तहरूका सबै आशालाई परिपूर्ति गरिदिने ती जगदम्बा भगवती अङ्ग अङ्गका कान्ति दाडिम कुसुम झैँ उज्याला भइरहेका थिए। सधैँ प्रसन्न अनुहारले युक्त उनले मन्द मन्द आमा मुस्कुराउँदाखेरि मुखको शोभा झनै बढिरहेको थियो। सम्पूर्ण जगतकी आमा जगदम्बा यस्तो प्रकारले बिना कारण नै आफ्ना भक्तहरूलाई अनुग्रह गर्ने करुणाले परिपूर्ण भएकी स्वभावकी त्यस्ती जगदम्बा भगवतीलाई देवताहरूले आफ्नै अगाडि देखे है। दृष्ट्वा तां करुणा मूर्तिं प्रणेमुः सकला सुराः वक्तुं नाशक्नुवन् किञ्चित् बाष्प समृद्धने स्वना। यस्ती आमा जगदम्बालाई अगाडि देखिसकेपछि ती करुणाकी खानी आमालाई दर्शन गरिसकेपछि कोटी कोटी प्रणाम गरे। जय बोलो जगत जननी भगवतीको जय। हर्षका आँसुका कारणले गला अत्यन्त अवरुद्ध भयो, देवताहरू केही बोल्न सकेनन्, विक्षिप्त मन गरे। आमा हजुरलाई बिर्सिनाले आज दुःख पायौँ, पछि केही गरी धैर्य धारण गरेर अब आँखाभरि प्रेमको आँसुलाई लिएर शिर झुकाएर कोटी कोटी वन्दना गरेर भगवती आमा जगदम्बाको प्रार्थना यसरी गर्न लागे। कसरी गरे? देवा उचु नमो देवै महादेवै शिवायै सततं नमः नमः प्रकृतै भद्रायै नियतः प्रणतास्मतां। हे आमा हजुर जगदम्बा त्यस्ती भगवतीलाई कोटी कोटी प्रणाम छ, जुन महादेवी स्वरूपा हुनुहुन्छ भनेर आयो है। महादेवी नमो देवै महादेवै, त्यस्ती देवीलाई प्रणाम छ, त्यस्ती महादेवीलाई प्रणाम छ। अब महादेवी भनेको के हो त? महादेवीको अर्थ भन्दा महतः ब्रह्मादि देवान अपि देवयति सृष्ट्यादिषु प्रवर्तयति। ब्रह्मा विष्णु महेश्वर आदि देवताहरूलाई अर्थात् यी भगवानका सगुण अवतारहरूलाई समेत आफू शक्ति स्वरूपा बनेर जगतको सृष्टि स्थिति र प्रलयमा प्रवृत्त गर्ने जुन भगवती हुनुहुन्छ उहाँलाई नै महादेवी भनियो। यो महादेवीको अर्थ यही हो। महतः ठुला है, ब्रह्मा विष्णु ब्रह्मादि देवान अपि ब्रह्मादि देवताहरूलाई पनि अथवा भगवानका सगुण स्वरूपहरूलाई पनि आफू शक्ति स्वरूपले विद्यमान भएर ब्राह्मी वैष्णवी र शिवा स्वरूप भएर सृष्टि आदिमा प्रवृत्त जसले गर्नुहुन्छ त्यस्ती भगवतीको नाम चाहिँ के हो? महादेवी हो। त्यस्ती भगवतीलाई कोटी कोटी प्रणाम छ। शिवायै, शिवायै भनेको कल्याण स्वरूपिणी है, शिवा भगवतीलाई प्रणाम छ, नमस्कार छ। प्रकृति भनेको प्रकृति स्वरूप पा भगवतीलाई प्रणाम छ। देखिने माया प्रपञ्च अविद्या छ नि, यो पनि भगवतीकै सत्ता हो, अन्यथा त व्यापक सत्ता हुँदैन उहाँको। फेरि यदि माया सत्तालाई हटाइदिने हो भने माया प्रकृति स्वरूपमा पनि उहाँ नै विद्यमान हुनुहुन्छ है, चराचर जगत रूपमा पनि उहाँ नै विद्यमान हुनुहुन्छ, ब्रह्म स्वरूपमा पनि उहाँ नै विद्यमान हुनुहुन्छ। त्यसरी प्रकृति भनेको प्रकृति रूपिणी भद्रायै अत्यन्त कल्याण स्वरूपिणी देवीलाई नमः, कोटि कोटि प्रणाम छ। ताम नियताः ती देवीलाई सावधान चित्त भएका हामी देवताहरूले प्रणतास्मः कोटि कोटि प्रणाम गर्दछौँ, कोटि कोटि वन्दना गर्दछौँ, कोटि कोटि प्रणाम गर्दछौँ भनेर स्तुति गरे। तामग्निवर्णां तपसा ज्वलन्तीं वैरोचनीं कर्मफले सुजुष्टां दुर्गां देवीं शरणमहं प्रपद्ये सुतरसे तरसे नमः। हामी सबै देवताहरू अग्नि समान वर्ण भएकी ज्ञान ज्योतिद्वारा निरन्तर युक्त रहने त्यस्ती भगवतीको शरणमा परेका छौँ। परमात्मा रूपिणी उहाँ सबै प्राणीहरूद्वारा आफ्ना आफ्ना कर्मफल प्राप्तिका लागि सधैँ सेवित हुनुहुन्छ। कर्मफल प्राप्त गर्नका लागि जीवहरूले भगवती जगदम्बाको सेवा गरिरहेका छन्। त्यस्तै भगवतीलाई कोटि प्रणाम छ। हे सुखपूर्वक संसार सागरबाट तारिदिने भगवती हजुरलाई कोटि कोटि प्रणाम गर्दछौँ भनेर देवताहरूले झुकेर शिर झुकाएर भगवतीसँग तल्लीन भएर समर्पण भावले झुके। समर्पण भाव हुनुपर्छ यसैले भक्तिमा है। देवीं वाचम जनयन्त देवास्तां विश्वरूपा पशवो वदन्ति सानो मन्द्रे समुर्जं दुहाना धेनुर्बागस मानुपसुष्टुतैतु। के भन्नुभयो यहाँ देवताहरूले? वाणी रूपिणी देवीलाई प्राण आदि देवताहरूले उत्पन्न गर्छन्। प्रशंसा गर्नलाई यहाँ अथर्व वेदको चाहिँ अथर्व शीर्ष ल्याएर प्रशंसा गरे र तिनलाई संसारभरिका सबै प्राणीहरूले बोल्छन्। राम्रोसँग व्यवहार गर्नाले प्राणीहरूको यसबाट अन्न बाली आदि प्राणीहरूलाई लाभ मिलेको हुन्छ, बल आदि दोहन गरिरहेका हुन्छन् है।
अनि यसरी विश्वरूपा पशवः संसारभरिका सबै थरी प्राणीहरूले वदन्ती त्यो बोलिरहेका हुन्छन्। वाक स्वरूपा भगवतीको शक्तिले नै है बल आदि लिएका पनि हुन्छन् भगवतीबाट है। अलिकति पनि अभिमान पनि गर्दछन् त्यही मिठो बोली लिएर भगवतीको। त्यस्तै कामधेनु गाई समान कि बाणी हामी सबैभित्र राम्रोसँग प्रकट हौन्, हे भगवती हजुर नै बाणी स्वरूपमा विद्यमान हुनुहुन्छ भनेर प्रशंसा गरे। कालरात्रिं ब्रह्मस्तुतां वैष्णवीं स्कन्दमातरं सरस्वती मदितिं दक्षदुहितरं नमामः पावनां शिवां। के भन्छन् यहाँ? कालरात्रिं, कालरात्रि स्वरूपिणी भगवती। कालरात्रिको अर्थ हुन्छ जसले काललाई पनि आफ्नो वशमा लिनुभएको छ है। कालरात्रि, मोहरात्रि, शिवरात्रि, तिनवटा रात्रिहरू आउँछन् नि हजुरहरू वर्षमा है। कहीँ सुखरात्रिलाई पनि लिएर चारवटा रात्रि भनिएको छ। यसमा रात्रिकालीन साधना, जागरण, भगवतीको ऊर्जा लिने दिनहरू। यस्तै गरी भगवतीको स्वरूप यो कालरात्रि भनेको काललाई पनि वशमा लिन सक्ने है। कालस्यापि रात्रि ही नासिका, काललाई पनि नष्ट गर्न सक्ने क्षमता है, जसको नजिक कालको पनि पहुँच छैन, काल पनि अधीन छ जसको, त्यस्ती भगवतीलाई कालरात्रि भने। ब्रह्मस्तुताम, ब्रह्माजीले स्तुति गरिएकी, ब्रह्माजीले स्तुति गरेका छन् नि त्यहाँ मधु र कैटभ नाम गरेका दानवहरू उत्पत्ति भएपछि भगवान विष्णुले चाहिँ अघोर चाहिँ उहाँ चाहिँ प्रकृतिको एउटा आश्रयमा रहेर लीन भइसकेपछि भगवान विष्णुलाई जगाइदिएर लौ न भगवती आमा यी दानवहरूको नष्ट गर्नुहोस् भनेर विष्णु भगवान ब्रह्माजीले बहुत प्रशंसा गरेका छन् नि, सप्तशतीमा आउँछ नि मार्कण्डेय पुराण अन्तर्गत। त्यस्तै ब्रह्माजीले स्तुति गरिएकी, वैष्णवीम भनेको विष्णुकी पनि शक्ति भएकी, स्कन्द मातरम स्कन्द माता, सरस्वतीम भनेको सरस्वती स्वरूप पनि हजुरकै स्वरूप हो, अदितिम देवमाता जो अदिति हुनुहुन्छ उहाँ पनि हजुरकै स्वरूप हो, दक्ष दुहितरम दक्षकी पुत्री, पावनाम परम पवित्र, यस्तै शिवाम नमाम, यस्तै भगवती जगदम्बा शिवालाई कोटि कोटि प्रणाम गर्दछौँ भनेर प्रणाम गर्न थाले है। यहाँ एउटा देवी गायत्री दिव्य मन्त्र आएको छ है। यो प्रवचनमा कोही कोही वक्ताले वाचन पनि गर्नुहुन्छ, तर मैले वाचन गर्दिनँ यो प्रवचनमा, किनकि यो महामन्त्र हो है। गायत्री मन्त्रको जसरी बाहिर माइकमा कोही उच्चारण गरेको सुनिँदैन, यसै गरी हामीले यो देवी गायत्रीलाई पनि सम्मान गर्नुपर्छ है। मैले देख्छु यो धेरै प्रवचनहरूमा मजाले वाचन गर्ने, उच्चारण गर्ने गरेको देखिन्छ। यो महामन्त्र हो भगवतीको, यो उच्चारण गर्न मिल्दैन यसैले है। पुरुष गायत्री, ब्रह्म गायत्री, देवी गायत्री एउटै हुन्, समान आदर गर्न सक्नुपर्छ। त्यो भएन भने अर्थहीन हुन्छ हाम्रा साधना, भेद बुद्धि हुन्छन्। यसैले यो महामन्त्र लक्ष्मी जुन देवी गायत्री छ यसलाई उच्चारण गर्न सक्दैन है। त्यहाँ अर्थ अलिकति संक्षेपमा मात्रै बताउँछु। हामी त्यस्तै महालक्ष्मी भगवती स्वरूपलाई जान्दछौँ र सर्वशक्तियुक्त उहाँको ध्यान गर्दछौँ। त्यस्तै भगवतीले हामी सबैलाई सत्मार्गमा सधैँ प्रेरणा गर्नुहोस्। जसरी त्यहाँ सूर्य सविताले सूर्यले हाम्रो मतिलाई चाहिँ सदाबहार कल्याणमा लगाउनुहोस् भनिएको छ, यहाँ भगवती महालक्ष्मीले लगाउनुहोस् भनिएको छ। यो त्यसैले त्यो वेदमा भएको ब्रह्म गायत्री हो, यो पनि वैदिक नै हो है। यो पनि साक्षात् भगवती जगदम्बाको देवी गायत्री हो। यस्तो दिव्य अर्थ छ। यसलाई यसरी उच्चारण गर्न मिल्दैन हजुरहरू है, माइकमा यसरी उच्चारण गर्न मिल्दैन। जसरी ब्रह्म गायत्री हजुरहरूले उच्चारण गर्नुहुन्न, त्यसै गरी देवी गायत्री पनि उच्चारण गर्ने यस्तो धृष्टता गर्नु हुँदैन। भगवती जगदम्बाको परम परम मन्त्र हो यो है। अनि नमो विराट स्वरूपिण्डै नमः सूत्रात्ममूर्तये नमो व्याकृत रूपिण्डै नमः श्री ब्रह्ममूर्तये। प्रशंसा गर्दै देवताहरूले भन्छन्, हे आमा जगदम्बा, हजुर विराट स्वरूपिणी हुनुहुन्छ। यो देखिने बाहिरको चराचर जगत छ नि हजुरहरू, यो विराट स्वरूप पनि भगवतीकै स्वरूप हो। हजुर विराट स्वरूपिणी हुनुहुन्छ, सूत्रात्म रूपिणी है, सूत्रात्म रूपले विद्यमान भएको। मतलब जसरी मणिका दानाहरूलाई उड्न धागो चाहिन्छ नि आधार, यस्तै यो जगतको प्रपञ्च जुन आधारमा अडिएको छ त्यो भगवतीको स्वरूप हो। अब धागो आधार कसैले ख्याल गर्दैन, तर त्यो भएन भने मालाका दानाहरू छिन्न भिन्न हुन्छन्। यो आधार भगवतीको सूक्ष्म स्वरूप कसैले ध्यान दिँदैन, तर त्यो आधार तत्त्व अधिष्ठान स्वरूप भगवतीको स्वरूप यदि छैन भने यो अध्यस्त जगत काम छैन, छिन्न भिन्न हुन्छ। यही अधिष्ठान भगवतीको स्वरूपमा अध्यस्त भएको यो जगत भएको हुनाले भगवती सूत्रात्म रूपले चाहिँ विद्यमान हुनुहुन्छ है। सूत्रात्म स्वरूपले विद्यमान हुनुहुन्छ। त्यस्तै सूत्रात्म रूपिणी भगवतीलाई कोटि कोटि प्रणाम छ। अब यहाँ विराट भनेर समष्टि स्थूल शरीरको अभिमानी गर्ने आत्मा स्वरूपिणी भनेर नि लिएको हुन सक्छ है। अनि सूत्रात्मा भनेर समष्टि सूक्ष्म शरीरको अभिमान गर्ने आत्मा लिएको हुन्छ, त्यो स्वरूपिणी पनि भगवतीकै स्वरूप हो भन्ने प्रसङ्ग छ है। प्रकृति स्वरूपिणी पनि उहाँ, ब्रह्म स्वरूप पनि उहाँ भनेको पनि प्रसङ्ग छ भने यो बाहिरको विराट जगत प्रपञ्च एवं सूत्रात्मा स्वरूप सूक्ष्म रूपमा पनि रहेकी भगवती नै हुनुहुन्छ भन्ने प्रसङ्ग पनि छ है। यसै गरी नमो व्याकृत रूपिण्डै, अव्याकृत रूपिण्डै भनेको प्रकृति माया स्वरूप अविद्या स्वरूप पनि हजुरकै स्वरूप हो। हजुरले चाहनुभयो भने, कृपा गर्नुभयो भने अविद्या हटाइदिनुहुन्छ। हजुरलाई बिर्सेर संसारतिर लागेका, हजुरबाट विमुख भएका व्यक्तिलाई संसारतिरै अविद्याद्वारा ग्रसित बनाइदिन पनि सक्नुहुन्छ। हे आमा, त्यस्तै प्रकृति रूपिणी हजुरलाई कोटि कोटि प्रणाम छ। नमः श्री ब्रह्ममूर्तये। अब देवताहरू जसले देवताको कोटिमा राख्छ देवीलाई भगवतीलाई, उहाँहरूले सुन्नुपर्ने विशेष नमः श्री ब्रह्ममूर्तये, ब्रह्म स्वरूप पनि भगवतीकै स्वरूप हो। निराकार निरुपाधिक ब्रह्म स्वरूप जुन छ त्यो पनि भगवतीकै स्वरूप हो। हाम्रा शास्त्रमा सबै परमात्माका स्वरूप जुन छन् नि सगुण स्वरूप, उहाँको निर्गुण स्वरूप भनेर बताइएको छ। यस निर्गुणमा गएर एकता हुन्छ। यसरी भगवान श्रीकृष्णको निर्गुण स्वरूप पनि त्यही ब्रह्म हो, शिवको निर्गुण ब्रह्म हो, विष्णुको निर्गुण ब्रह्म हो, रामको निर्गुण ब्रह्म, सबै भगवती जगदम्बाको सगुणको पनि निर्गुण चाहिँ ब्रह्मै हो। ब्रह्म स्वरूपमा गएर एकता भएको छ। सगुणमा विशेष गुण कर्म आधार है, सृष्टि रक्षा गर्न लोक कल्याणलाई विभिन्न अवतार लिनुहुन्छ, तर निर्गुणमा एक छ, एक ब्रह्म नै अनेक रूपमा आएको हो, यो बुझ्नुपर्छ। त्यसले भगवतीको स्वरूप के छ? नमः श्री ब्रह्ममूर्तये, ब्रह्म स्वरूपले विद्यमान हुनुभएको भगवतीको स्वरूप छ। प्रशंसा गर्छन् अझै। यद ज्ञाना जगद भाति रज्जु सर्प सर्गाधिपत यज ज्ञाना लयमाप्नोति नुमस्तां भुवनेश्वरी। के भन्छन् हेर्नु त, यद ज्ञान जसको अज्ञानको कारणले गर्दा रसीमा सर्पबुद्धि भएको छ है, रसीलाई रसी रूपमा नजान्नाले रसीमा सर्प कल्पना गरिए जस्तै यो जगतलाई ब्रह्म रूपमा हजुरकै स्वरूपमा नजान्नाले हजुरमा यो जगत प्रपञ्च आभास भएको छ, द्वैत प्रपञ्च आभास भएको छ। त्यस्तै भगवतीलाई कोटि कोटि प्रणाम छ भनेका छन् देवताहरूले। है हेर्नुहोस् है, गहिरो कुरा छ यहाँ। यद ज्ञान जसको अज्ञानको कारणले गर्दा रज्जु सर्प सर्गाधिपत डोरीमा सर्प माला आदि झैँ जगत भाति यो सम्पूर्ण प्रपञ्च कल्पित भएको छ। यज ज्ञानाद लयम आपनोति, र जसको ज्ञान भइसकेपछि यो सम्पूर्ण जगत हजुरमै लीन भएर जान्छ अथवा यो जगत बाधित हुन्छ, तद्बाधितम दृश्यताम, बाधित भएर जान्छ है। त्यस्तै भुवनेश्वरीम भनेको यो 14 भुवनले युक्त भएको अनन्त ब्रह्माण्डकी नायिका भएकी हे भगवती जगदम्बा हजुरलाई कोटि प्रणाम गर्दछौँ है। अँध्यारोमा कोही व्यक्ति हिँडिरहेको थियो, बाटोमा खसेको रसीलाई सर्प देख्यो, रसीको ज्ञान नभएर यो रसी हो भन्ने नजानेर सर्प देख्यो नि, त्यस्तै यो भगवतीको स्वरूप हो भन्ने नजानेर यो जगतलाई उसले के गर्यो, अलग रूपमा जान्यो, भगवती नै हो स्वरूप हो भन्ने जानेन। जब रसीलाई रसी रूपमा जान्छ सर्प नष्ट भयो, सर्प भ्रम। यो जगतलाई ब्रह्म रूपमा भगवतीको निर्गुण निराकार स्वरूप रूपमा जान्छ, यो समस्त जगत प्रपञ्च विलीन भएर गयो, त्यही ब्रह्ममय भएर जान्छ। यस्तो स्वरूप छ। त्यस्तै स्वरूप त्यो आधार अधिष्ठान स्वरूप यो जगत अध्यस्त प्रपञ्चको अधिष्ठान भएकी भगवती त्यस्तै हजुरलाई कोटि कोटि प्रणाम छ भनेर देवताहरूले प्रशंसा गरे। हामीले यो संक्षिप्त संक्षिप्त चर्चा गरेका छौँ है। पछाडि अलि लामो प्रसङ्ग नै आउनेछ, फेरि यिनै कुराहरू दोहोरिएका छन् बार बार है। नोमस्तद पदलक्ष्यार्थां चिदेक रसरूपिणीम् अखण्डानन्दरूपां तां वेद तात्पर्य भूमिकां पञ्चकोशातिरिक्तां ताम् अवस्थात्रयसाक्षिणीं पुनस्त्वं पद लक्ष्यार्थां प्रत्यगात्म स्वरूपिणीं, के भन्छन् देवताहरू? चिदेक रस रूपिणीं, केवल चैतन्य स्वरूपिणी, रस स्वरूप चैतन्य स्वरूपिणी भएकी हजुर हुनुहुन्छ। अखण्डानन्द रूपाम, अखण्ड आनन्द रूपा हजुर हो। जगतका प्रपञ्चबाट मिल्ने आनन्द क्षणिक आनन्द छ, हजुरको बोध गरेर मिल्ने आनन्द हे आमा यो अखण्ड स्वरूप छ, कहिले खण्डित नहुने, छिन्न भिन्न नहुने, निरन्तर अखण्ड आनन्द स्वरूप भएकी हजुर हुनुहुन्छ। वेद तात्पर्य भूमिकाम, सम्पूर्ण वेदहरूको, चारै वेदहरूको तात्पर्य भएकी, पुराण उपनिषदहरूको तात्पर्य विषय, अन्तिम गन्तव्य, अन्तिम सत्य स्वरूप भएकी हजुर नै हुनुहुन्छ हे आमा। तत्पद लक्ष्यार्थम, तत्पदको लक्ष्यार्थ भएकी ताम है, तत्र त्वम पदको लक्ष्यार्थ है, हामीले यो यसभन्दा अगाडि तत्त्वबोधको एउटा एपिसोडमा यो निरूपण गऱ्यौँ है। शुद्ध बुद्ध मुक्त स्वरूप समाधि सम्पन्न युक्त चैतन्य उपाधि विनिर्मुक्त चैतन्य जुन हो त्यो तत्पदको लक्ष्यार्थ हो। यस्ती भगवती जगदम्बा हुनुहुन्छ। तत्पदको लक्ष्यार्थ, तत् भनेको त्यो ईश्वरको जुन चाहिँ वृद्ध अंश हटाइसकेपछि जुन लक्ष्यार्थ छ नि, निरुपाधिक उपाधि मुक्त है, त्यस्तो चैतन्य विशुद्ध सच्चिदानन्द स्वरूप जुन छ त्यो स्वरूप भगवतीको हो, यही बताइयो है तत्पद लक्ष्यार्थ भनेको। पुनः पञ्चकोशातिरिक्तम, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय र आनन्दमय कोषहरूको जुन निरूपण भयो नि अगाडि, यी पञ्चकोशहरूदेखि पर रहेकी भगवती हजुर, अलग रहेकी हजुर हुनुहुन्छ। अवस्थात्रय साक्षिणीम, तीन प्रकारका अवस्थाहरू, जाग्रत, स्वप्न र सुसुप्ति, तीनटा अवस्थाको साक्षी स्वरूपा हजुर हुनुहुन्छ है। प्रत्यगात्म स्वरूपिणीम, प्रत्यगात्म रूपा सबै प्राणीहरूभित्र आत्मरूपले विद्यमान भएकी भगवती, अनेक रूपमा देखिएकी जस्ती भए तापनि एक रूपमै सबैको हृदय आकाशभित्र आत्मरूपले विद्यमान भएकी त्वम पद लक्ष्यार्थम आइसक्यो। त्वम पदको पनि लक्ष्यार्थ भएकी ताम भगवतीम, त्यस्ती भगवती हजुरलाई नुम कोटी कोटी प्रणाम गर्दछौँ भनेर देवताहरूले यसरी स्तुति गर्न थाले है। यो तत्त्वमसीको र यो लक्ष्यार्थ तत्र त्वमको लक्ष्यार्थ वाच्यार्थको निरूपण भइसकेको हुनाले म धेरै यसको चर्चा अहिले गरिनँ यहाँ है, यहाँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। नमः प्रणव रूपायै नमो ह्रींकार मूर्तये नाना मन्त्रात्मिकायै ते करुणायै नमो नमः। हे आमा जगदम्बा, त्यो समयमा देवताहरूले यसरी ओमकार रूपिणी अनि ह्रींकार मूर्ति, ह्रींकार मूर्ति स्वरूपिणी विग्रह स्वरूपिणी नाना मन्त्रात्मिकायै अनेक प्रकारका मन्त्रहरूको रूपमा पनि विद्यमान भएकी हे करुणामयी हजुरलाई कोटी करुणाय नमो नमः। करुणा स्वरूप भगवती हजुरलाई कोटी कोटी प्रणाम छ। इति स्तुता तदा देवैर्मणिद्वीपाधिवासिनी प्राह वाच मधुरया मत्त कोकिलनि सुना। यस्तो प्रकारले वसन्तमा मत्त भएको कोइली झैँ सुमधुर स्वर भएकी मणिद्वीप निवासिनी भगवतीले अब मधुर वचनले ती देवताहरूलाई सम्झाउन लाउनुभयो। देवताहरूले प्रशंसा गरेपछि प्रसन्न बनेकी भगवती, यद्यपि उहाँ सधैँ प्रसन्न हुनुहुन्छ तर भक्त उद्धारका लागि प्रसन्न बनेकी भगवतीले भन्नुभयो, श्री देवी उवाच वदन्तु विबुधाः कार्यं यदर्थमिह सङ्गता वरदाहं सदा भक्त कामकल्पद्रुमास्मि च। मेरो प्रतिज्ञा छ हे देवताहरू, मेरो भक्तलाई उद्धार गर्छु भन्ने। यसैले तिमीहरू जे कामका लागि यहाँ आएका हौ त्यो काम भन। जानेर सर्वान्तर्यामी भएर पनि भक्त प्रसन्नताका लागि उहाँले सोध्दै हुनुहुन्छ। म तिमीहरूको वर कामनालाई पुरा गर्न कल्पवृक्ष समान छु, ल तिमीहरूले आफ्नो प्रसङ्ग राख भनेर भन्नुभयो। म हुँदाहुँदै तिमीहरूलाई के को चिन्ता है, आफ्ना भक्तहरूलाई दुःखयुक्त संसार सागरबाट जसरी पनि मैले तार्छु भन्ने मेरो प्रतिज्ञा रहेको छ भन्नुहुन्छ। हेर्नु त, समुद्धरामि मदभक्तान दुःख संसार सागरा, दुःख रूपी समुद्रमा डुबेका मेरा भक्तलाई मैले उद्धार गर्छु भन्ने मेरो सत्य प्रतिज्ञा छ, त्यो प्रतिज्ञा पुरा गर्नेछु, नडराऊ भन्नुभयो। यसरी आत्तिरहेका देवताहरूलाई भगवती जगदम्बाले करुणामय वाणीबाट सान्त्वना दिनुभयो। उनीहरू अलि शान्त भए। यसपछि भगवतीले म हुँदाहुँदै किन चिन्ता लिन्छौ तिमीहरूले भनेर आश्वासन दिनुभयो है।
यसपछि देवताहरूले आफ्नो दुःख बिसाउन थाले। देवा ऊचुः नाज्ञातं किञ्चिदप्यत्र भवत्यास्ति जगत्त्रये सर्वज्ञया सर्वसाक्षी रूपिण्या परमेश्वरी तारकेणा सुरेन्द्रेण पीडितास्मो दिवानिशम। हे आमा जगदम्बा, हामी कहाँका पामर देवता, हजुर कहाँकी सर्वज्ञ जगदीश्वरी भगवती हुनुहुन्छ। हजुरद्वारा नजानिएको चिज त केही पनि छैन। हजुर सर्वान्तर्यामी हुनुहुन्छ। हजुरले हाम्रो मनको कुरा पनि जानिसक्नु भएको छ। तथापि हामीलाई कृपा गरेर हामीलाई अनुग्रह गर्नका लागि ल भन भन्दै हुनुहुन्छ। हजुर सर्वान्तर्यामी हुनुहुन्छ, सबै थाहा छ है। तिनै लोकमा हजुरले नजानेको केही पनि चिज छैन। यो विश्व ब्रह्माण्डमा हजुरले नजानेको केही पनि चिज छैन। हामीहरू अहिले यति बेला हे आमा असुरराज तारकासुरद्वारा पीडित भएर हजुरको शरणमा आएका छौँ। शिवाङ्गजाद्वदस्तस्य निर्मितो ब्रह्मणा शिवे शिवाङ्गना तु नैवास्ति जानासि त्वं महेश्वरी। हे शिवे, ब्रह्मणा तस्य वधः, ब्रह्माजीले उसको मृत्यु चाहिँ शिवपुत्रबाट हुन्छ भनेर वरदान दिनुभएको छ। हजुरलाई थाहा नै छ आमा, अहिले भगवान सदाशिव समाधिमा निष्णात भएर प्रपञ्च भानरहित भएर रहनु भएको छ। अब यसले रजाई गरेको छ तारकासुरले। अब कसरी यो मर्ला त हे आमा, शिवकी कुनै पत्नी पनि छैनन् भन्ने हजुरलाई पनि थाहा छ। कसरी हाम्रो यो समस्याको समाधान होला भनेर देवताहरूले भने। सर्वज्ञ पुरतः किं वा वक्तव्यं पामरैर्जनैः एतदुद्देशतः प्रोक्त मपरं तर्कयाम्बिके सर्वदा चरणाम्भोजे भक्तिः स्यात् तावत् निश्चला प्रार्थनीयमिदं मुख्यम् अपरं देह हेतवे। के भन्छन् देवताहरू हेर्नुहोस्। सर्वज्ञ हजुरका अगाडि हामी पामर अधम देवताहरूले के नै भन्नु पर्ला र हे जगदम्बा, आफ्नो शरीरको रक्षाको लागि नै अहिले हामी मुख्य कुरा लिएर आएका हौँ। अरू हजुरले आफै कुरा बुझिहाल्नुहुन्छ, हजुरले विचार गरिबक्सियोस्। अर्को मुख्य प्रार्थना के छ भने हे आमा, एउटा व्रत मागे हामीलाई रक्षा गर्ने। अर्को के भने हेर्नु त, प्रार्थनीयमिदं मुख्यम अपरं देह हेतवे। अनि अर्को भने सर्वदा चरणाम्भोजे भक्ति स्यात् तव निश्चला। हे आमा जगदम्बा, हजुरमा निश्चला भक्ति रहोस्, हाम्रो यो सङ्कटलाई पनि दूर गरिदिनुहोस्। अर्को मुख्य कुरा के छ भने आमा, हाम्रो यो प्रेम हजुरका चरणमा गइराखोस् आमा, बिर्सिन्छौँ, स्वर्गका भोगमा लिप्त हुन्छौँ भनेर देवताहरूले भने। हजुरमा अहर्निश हाम्रो निश्चल भक्ति लागोस्, निष्काम भक्ति लागोस् भनेर मागे। इति तेषां वचः श्रुत्वा प्रोवाच परमेश्वरी मम शक्तिस्तुया गौरी भविष्यति हिमालये। ए देवताहरू, अब चिन्ता नल्याऊ, म आइसकेँ, म छु भन्नुभयो। यस प्रकार ती देवताहरूको यस्तो वचन सुनेर भगवती जगदम्बाले भन्नुभयो, मेरी शक्ति हिमालयमा गौरीको रूपमा अवतार हुँदैछिन्, उत्पन्न हुनेछिन्। उनलाई पत्नीको रूपमा शिवलाई सुम्पिनु पर्दछ। उनीहरूले तिमीहरूको कामलाई गरिदिनेछिन्। ममा तिमीहरूको निरन्तर भक्ति पनि लागोस् र तारकासुर नाम गरेको दुष्ट दानवलाई मार्न गौरी रूपमा जुन मेरो अवतार हुँदैछ तिनै आमा जगदम्बाको स्वरूपले है, मेरै स्वरूपले तिमीलाई त्यहाँ उपाय बताएर त्यो तारकासुरको नष्ट पनि हुनेछ। र जुन माग्यो चतुरैपूर्वक भक्ति लागोस् भनेर, ल तिमीहरूको ममा भक्ति पनि लागोस् भनेर आमा जगदम्बाले आशीर्वाद दिनुभयो। जय बोलो जगत जननी भगवतीको जय। हेर्नुहोस् है त, हिमालयो हि मनसा मामुपास्तेति भक्तितः ततस्तस्य गिरे जन्म मम प्रियकरं मतम्। हिमालय पर्वतराज हिमालयले मलाई अत्यन्त मनबाट, भावबाट, भित्री मनदेखि नै अत्यन्त भक्तिपूर्वक मेरो उपासना गर्छन् हिमालय पर्वतले। त्यसैले मलाई उनको घरमा हेर्नु है त, जन्म मम प्रियकरम मतम, मलाई अत्यन्त प्रिय छ, मलाई जन्मिन मन लागेको छ भन्नुहुन्छ भगवतीले। पुत्री रूपमा जन्मिन मन लागेको छ, मैले पुत्री रूपमा पाऊँ भनेर यिनले तपस्या पनि गरेका थिए है। अर्को कुरा भगवती स्वयंलाई चाहिँ हिमालयको पुत्रीको रूपमा चाहिँ जन्मन स्वयंलाई मन लाग्यो भन्दै हुनुहुन्छ।
हामीले हाम्रो घर गृहस्थ हजुरहरू भक्तिमय, निष्काम कर्ममय र ज्ञानमा निष्ठामयको कारणले गर्दा है भगवती भगवानकै अवतार हुने खालको बनाउनु पर्दछ। यसैले गृहस्थाश्रम धन्य भनिएको हो कि भगवानले पनि अवतार लिने भनेको गृहस्थाश्रममै हो है। कुनै सन्यासीको घरमा त हुँदैन, भगवानको अवतार गृहस्थमै हुन्छ है, दिव्य भगवानको अवतार हुन्छ। यसैले गृहस्थाश्रम धन्य छ यदि त्यस्तो बनाएर हामी जिउन सक्यौँ भने बडा धन्य छ। भक्तिमय साधनामय बनाउन सक्यौँ भने बडा धन्य छ गृहस्थाश्रम है। ततस्तस्य गिरे जन्म मम प्रियकरं मतम, मलाई हिमालयको छोरीको रूपमा चाहिँ जन्मन मन लागेको छ। हामीले त्यस्तो बनाउँ घर गृहस्थ जहाँ भगवानलाई पनि आउन मन लागोस् है त। व्यास उवाच, अब वेदव्यासले बताइरहनु भएको छ यहाँ यो प्रसङ्गलाई सबै देवताहरू र भगवती जगदम्बाको संवादलाई हिमालयले सुने है। यो सबै प्रसङ्गलाई जन्मेजयका उपरमा वेदव्यासले बताइरहनु भएको छ। व्यास उवाच हिमालयोपि तच्छ्रुत्वात्यनुग्रहकरं वच बाष्पै समृद्ध कण्ठाक्षो महारागिं वचो ब्रवीत् है। के भन्नुहुन्छ? हिमालयः अपि अत्यनुग्रहकरं तत् वचः श्रुत्वा, हिमालयले पनि अत्यन्त अनुग्रह गरेर आफ्नो पुत्रीको रूपमा, आफ्नी पुत्रीको रूपमा अवतार लिन लागेकी भगवतीको त्यो वचन सुनेर के भयो? बाष्पै हर्षका आँसुहरूद्वारा, अश्रुद्वारा समृद्ध कण्ठाक्ष गला अवरुद्ध बनाए। बनाउँदै महाराज्ञी भनेको ती महाजगदीश्वरी भगवतीलाई वचः अब्रवीत, यस्तो वचन भन्न लागे। के भन्न लागे त है? महतरं तं कुरुषे यस्यानुग्रहमिच्छसि नोचेद क्वाहं जडस्थाणु क्व त्वं सच्चित् स्वरूपिणी असम्भाव्यं जन्म सतैस्त्वत् पितृत्वं मम नगे अश्वमेधादि पुण्यैर्वा पुण्यैर्वा तत्समाधिजैः। भगवती हे आमा, जसलाई हजुरले अनुग्रह गर्न चाहनुहुन्छ उसलाई धन्य बनाउनुहुन्छ, जसलाई कृपा गर्न चाहनुहुन्छ त्यसलाई अत्यन्त महान बनाइदिनुहुन्छ हजुरले भन्नुहुन्छ। नत्र भने यो म जड यस्तो हिमालय, जड भएको हिमालय, जड र निश्चल भएको हिमालय कहाँ हजुर, यो सतचित रूपिणी हजुर कहाँ, मेरा सयौं जन्मका अश्वमेध आदि महायज्ञबाट पनि यो हजुरलाई पाउन नसक्ने मैले आज हजुरकै अनुग्रहबाट हजुरलाई पुत्री रूपमा पाउँदैछु, बडा प्रसन्न छु है। अनि समाधि आदि गुणहरू र विभिन्न प्रकारका पुण्यले पनि सम्पन्न भए तापनि हजुरको यो दिव्य स्वरूपलाई पुत्री रूपमा प्राप्त गर्न नसक्ने यस्तो चिज म जड मूर्ख यो हिमालयले, हे आमा हजुरको अनुग्रहले गर्दा आज मलाई पिता बन्ने सौभाग्य दिनुभएको छ, हजुरलाई कोटी कोटी प्रणाम छ भनेर स्तुति गर्न लाए। हेर्नुहोस् है त। अद्य प्रपञ्च कृति स्यात् जगन्माता सुरा भवद् अहो हिमालयस्यास्य धन्यो सौभाग्यवानिति यस्यास्तु जठरे सन्ति ब्रह्माण्डानां च कोटयः सैव यस्य सुता जाता को वा स्यात् तत् समो भुवि। आज साक्षात् जगदम्बा भगवतीले हिमालयको छोरीको रूपमा जन्म लिनुभयो। जय बोलो जगत जननी भगवतीको जय। अहो जन्मेजय हेर यी भाग्यमानी धन्य छन् भन्ने कुरा जान्नुपर्दछ। यी धन्य हुन् भनेर बताउनु है। यिनै हिमालयले बताइरहेका छन्। आज साक्षात् जगन्माता नै हिमालयकी छोरी हुनुभयो। अहो यी भाग्यमानी धन्य छन् भन्ने मेरो कीर्ति सबैतिर फैलिएको छ, जो भित्र नै अनन्त कोटि ब्रह्माण्डहरू समाहित छन्, त्यस्ती भगवतीलाई मैले छोरी रूपमा पाउँदैछु। उहाँ नै जसको छोरी हुनुभयो भने त्यो समान संसारमा अरू को नै होला र है। आमाको प्रशंसा गर्दै आफू धन्य भएको कृतज्ञता है विज्ञापन गर्दैछन् हिमालयले। भगवती हजुरले अनुग्रह गरेर हजुरको स्वरूपभित्र अनन्त कोटि ब्रह्माण्ड प्रतिष्ठित छन्, तर हजुर त्यही भगवती मलाई पुत्री रूपमा आउँदै हुनुहुन्छ है, मेरो छोरी बनेर।
यस्ती भगवती जगदम्बाले मेरो कीर्ति सबैतिर फैलाइदिएर म जस्तो सम्मान कसलाई बनाइदिनु भयो होला भनेर भावले, अहङ्कारले होइन, भावले चाहिँ भगवतीको प्रशंसा गरेका छन्। नजाने स्मित पितॄणां किं स्थानं स्यान्निर्मितं परं एतादृशानां वासाय येषां वंशेस्तिमादृशः। मलाई थाहा छैन भगवती विधाताले कुन चाहिँ त्यस्तो लोक बनाइदिएका छन् जहाँ मेरा पितृहरू गएर आराम गरून्। अब मेरो कुल पितृ सबै उद्धार भयो, 21 पुस्ताको उद्धार भयो हजुर पुत्री रूपमा आउन साथ मेरा यी पितृहरू कुन चाहिँ लोकमा जालान्, कहाँ होला त्यस्तो लोक, विधाताले कुन बनाएको होला भनेर प्रशंसा गरे है। मलाई थाहा छैन। इदं यथा च दत्तं मे कृपया प्रेमपूर्णया सर्ववेदान्त सिद्धं च त्वद्रूपं ब्रूहि मे तथा योगं च भक्तिसहितं ज्ञानं च श्रुतिसम्मतं वदस्व परमेशानि त्वमेवाहं यतो भवे। यतिले कहाँ रोकिएर हिमालय बडा चतुर थिए, बडा पात्रताले युक्त भएकै थिए। ए आमा जगदम्बा, अब हजुर छोरी रूपमा त मेरो घरमा आउँदै हुनुहुन्छ, मलाई त छोरी बुद्धि हुन्छ नि आमा, मैले हजुरको त्यो व्यापक स्वरूप बिर्सिन्छु, छोरी देख्छु, छोरी बुद्धि गर्छु। अब त्यो मोह नष्ट गरिदिन मलाई हजुरले यस्तो उपदेश दिनुहोस्। सम्पूर्ण उपनिषदहरूले बताएको वेदान्त प्रतिपाद्य, वेद प्रतिपाद्य ब्रह्म तत्त्वको विषयमा उपदेश गर्नुहोस्। हजुरको यथार्थ तत्त्व सर्वव्यापक ब्रह्म स्वरूपको विषयमा निरूपण गर्नुहोस्। योगको विषयमा सुन्ने इच्छा छ, षड्चक्रको प्रक्रिया सुन्ने इच्छा छ। हे भगवती, विभिन्न प्रकारका विशिष्ट उपनिषदहरूले जुन चाहिँ ज्ञान दिएका छन् त्यो सबै सुन्ने इच्छा छ हे आमा भनेर यिनले प्रार्थना गरे। मुक्तिको एकमात्र साधन भनेको ज्ञान भन्छन् हे आमा, यसको बारेमा मलाई जान्ने इच्छा छ भनेर यी चतुर हिमालयले जिज्ञासा गरे। चतुर थिए नि है। अनि व्यास उवाच इति तस्य वचः श्रुत्वा प्रसन्न मुख पङ्कजा वक्तु मारभतां वासा रहस्यं श्रुतिगुहितम्। जसरी कमल फुलको शिरमा है उत्पन्न भएका ब्रह्माजीले सृष्टिमा प्रवृत्त हुनुभन्दा पहिला भगवान नारायणबाट चतुर्श्लोकी भागवत श्रवण गरेको भन्ने पाइन्छ। हे भगवान, मैले सृष्टि बनाउँदा म मोहित हुन सक्छु सृष्टिप्रति, मलाई यस्तो उपदेश दिनुहोस् जुन उपदेशले म सृष्टिमा नबाँधिउँ भन्ने जिज्ञासा भइसकेपछि भगवान नारायणले स्वयं चतुर्श्लोकी भागवतको उपदेश दिनुभयो भन्ने जस्तो प्रसङ्ग आउँछ। अहिले छोरी रूपमा जन्म लिँदै गरेकी हे आमा, हजुरप्रति मोह बुद्धि नहोस्, यसका लागि सारा वेद वेदान्तले बताएको गुह्य ज्ञान मलाई दिनुहोस् भनेर सोधेका यी हिमालयलाई यस्तो हिमालयको वचन सुनेर भगवती जगदम्बाले प्रसन्न मुख पङ्कजा, अत्यन्त प्रसन्न मुख गर्दै त्यस्ती मुखवाली भएकी दिव्य भगवतीले श्रुतिगुहितम, श्रुतिहरूमा गुप्त रूपमा, श्रुति भनेको वेद वेदान्तमा गुप्त रूपमा, गोप्य रूपमा रहेको रहस्यम, त्यो रहस्य विद्यालाई, ब्रह्म विद्यालाई वक्तुम आरभत भन्न प्रारम्भ गर्नुभयो। हेर्नुहोस् है त, ती हिमालयको यस्तो प्रकारको जिज्ञासा सुनिसकेपछि भगवतीले जगदम्बाले मुख कमल प्रसन्न बनाउँदै वेदमा बताएको गुप्त रूपमा भएको ब्रह्मज्ञान, जुन आत्मा स्वरूपको चिन्तन मनन निधिध्यासनबाट हुने ब्रह्मबोध छ, त्यो ब्रह्मज्ञान चाहिँ रहस्यलाई बताउन थाल्नुभयो। यसरी आजको सत्सङ्गमा समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, हामीहरूले भगवती जगदम्बाको विभिन्न चरित्रहरू श्रवण गऱ्यौँ है। भगवतीले हिमालयको गर्भमा अवतार लिने कुरा, देवताहरू तारकासुरबाट पीडित भएको कुरा, विष्णुसहित देवताहरूले आराधना गरेका कुरा है, तारकासुरले दुःख दिएका कुरा, यी सबै सुन्यौँ। यो प्रसङ्ग वेदव्यासले जन्मेजयलाई सुनाइरहनु भएको छ। यस्तो दिव्य प्रसङ्गको आज हामीले देवी भागवत अन्तर्गत सप्तम स्कन्धमा रहेको 31औं अध्याय एवं देवी गीतामा चाहिँ प्रथम अध्याय सकेका छौँ। इति श्रीमद्देवी भागवते सप्तम स्कन्धे देवी गीतायां एकत्रिंशोऽध्यायः। देव्यै नमः। जय बोलो जगत जननी भगवती को जय।